तनहुँको शुक्लागण्डकी नगरपालिकाले निर्माण गरेको कृषि उपज संकलन तथा बिक्री केन्द्र सञ्चालनमा आएको छ। वडा नम्बर 5 बेलचौतारामा निर्माण सम्पन्न भई लामो समयसम्म सञ्चालन हुन नसकेको सो केन्द्रको नगर प्रमुख कृष्णराज पण्डितले उद्घाटन गर्नुभयो।
तर हाम्रो उत्पादन मलाई लाग्छ 20 देखि 25% जनतालाई मात्रै धानेको छ, अरू फेरि पनि परनिर्भर भएका छौँ। अब हामीले पनि मानव पुँजीको विकास, सिपको विकास, क्षमताको विकास गर्दै प्रविधिसँग जोडेर भोल्युममा उत्पादन गर्ने खालको कृषक तयार गर्नु छ। त्यसको लागि यस्तै कृषि उपज सङ्कलन केन्द्र र बिक्री कक्षहरूको जरुरी पर्छ।
मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम मार्फत कृषि क्षेत्रलाई व्यवस्थित, व्यावसायिक र आत्मनिर्भर बनाउने दीर्घकालीन उद्देश्यका साथ कृषि उत्पादन प्रोत्साहन तथा बजारीकरणको योजनाका साथ खैरेनीटार महिला विकास बहुद्देश्य सहकारी संस्थासँगको साझेदारीमा केन्द्र सञ्चालन गरिएको प्रमुख प्रशासकीय अधिकृत शिशिर पौडेलले जानकारी दिनुभयो। नगर उपप्रमुख खुमबहादुर विक राजुले ग्रामीण क्षेत्रमा उत्पादित वस्तुको बजारीकरणको लागि अब महिला विकास सहकारीले तालिका मिलाएर कृषि एम्बुलेन्स पठाई केन्द्रमा बिक्रीका लागि ल्याउने जानकारी दिनुभयो।
उत्पादनमा आधारित अनुदान कार्यक्रमलाई पनि हामीले यही मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रमसँग हामीले जोड्यौँ। जोडेर हामीले एउटा चाहिँ त्यसमा बनाएको कार्यविधि अनुसार सहकारी वा सङ्घ संस्था मध्ये कुनै दुई संस्था मार्फत हामीले चाहिँ त्यो कार्यक्रम व्यवस्थापनको जिम्मा, यसमा यहाँको भौतिक पूर्वाधार निर्माण गर्ने कुरा, यहाँ चाहिँ सटरहरू निर्माण गर्नु पर्ला, यहाँ कम्पाउन्डिङ गर्नु पर्ला, यहाँ अरू पनि धेरै व्यवस्थित कार्यक्रमहरू गर्नु पर्ला। त्यसको जिम्मा चाहिँ यहाँ शौचालयहरू निर्माण गर्ने कुरा छ। यो सबैको जिम्मा चाहिँ नगरपालिकाले गर्ने। त्यसको लागि हामीले टेन्डर आह्वान गरेका छौँ र टेन्डर परिसकेको छ, त्यसले काम गर्छ।
सहकारीका अध्यक्ष सूर्यदेवी सिग्देलले नगरसँग नजिक हुने मौका मिलेको बताउँदै सबैका साथ र सहयोग पाएमा केन्द्र निरन्तर सञ्चालन हुने विश्वास व्यक्त गरिन्।
यो मौका पाउनु पनि हाम्रो अवसर हो। अहिलेसम्म शुक्लागण्डकी नगरपालिकामा विगतका कार्यक्रमहरू भएका थिए होलान्, तर हामीले पनि त्यो चासो नलिएको हो कि लागेको छ। किनभने अब अहिले बल्ल शुक्लागण्डकी नगरपालिकासँग हाम्रो पाटो नजिक भएको जस्तो मलाई लागेको छ।
उद्घाटनसँगै किसानले स्थानीय उत्पादन बिक्रीका लागि ल्याएका थिए। उनीहरूले केन्द्र सञ्चालनमा आएकोमा खुसी व्यक्त गरे।
मेरो नाम अब श्रेष्ठ एग्रो फार्म देवनारायण श्रेष्ठ, शुक्लागण्डकी 3 टार। अब म पुरानो कृषक हो के अरे, मैले चाहिँ बारम्बार त अन्तर्वार्ता दिइरहेको थिएँ, तर भने जस्तो भएको थिएन। नगरपालिकाले त्यति राम्रो चाहिँ गरेको थिएन। अहिले यो हुनाले म साह्रै खुसी छु। 2-3 वर्ष अगाडि नै मैले घचघचाइरहेको थिएँ किसानको हकहितको लागि। र मैले नगरपालिकाले के भनेको छु भने खाँटी किसान के, जो किसान र एक वर्ष गरेर छोड्ने किसान, अनुदान लिने छोड्ने किसान हुने कि राम्रो किसानहरूलाई एउटा अनुदानको व्यवस्था राम्रो तरिकाले गर्नुहोस् भनेर मैले बारम्बार भनेको। अबको यो जुन अहिले महिला विकासले जुन यो लिएको छ नि, उहाँहरूले पनि किसानहरूसँग भेटेर राम्रो सरसल्लाहसहित गाउँ गाउँमा गएर यसरी उत्पादनमा जोडबड गरिदियो भने राम्रो हुन्थ्यो भन्ने मैले आशा गरेको छु।
कहाँबाट आउनुभएको? चाम्दी। चाम्दी। के के लिएर आउनुभयो आज बेच्न?
काँक्रो, अनि त्यहाँबाट धनियाँ।
धनियाँ। सबै एकैछिनमा बेचेर भ्याइसक्नुभयो? च्यापचुपै भ्याइयो। यसरी बिक्ला भन्ने थियो कि लागेको थियो कि लागेको थिएन?
अलि लागेको थिएन, तर यहाँ आएर चाहिँ बिक्यो, खुसी लाग्यो।